आज रक्षाबन्धनको दिन बिहानै बहिनीले राखी बाँधेर मलाई मुख मिठा गर्नको लागि काजु दियो। त्यस पछाडि मैले पनि बहिनीलाई राखी बाँधिदिएँ। र चाहिँ अलिक मिल्दैन भन्नु हुँदै थियो, त्यही भएर हामीले फुक्को गर्यौँ, टिका सिका युज गरिनौँ, जस्ट दाजु बहिनीको रक्षा होस् भनेर एक अर्कालाई राखी चाहिँ बाँधिदियौँ। त्यस पछाडि आज चाहिँ मेरो बसन्ती होइन लियो लिएर म लागे फेरि राखी बाँध्न। आजको मौसम चाहिँ एकदम मजाको थियो, पानी पर्छु पर्छु जस्तो गर्दै थियो। पेट्रोल चाहिँ अलिकति कम थियो, त्यही भएर 500 रुपियाँको तेल हालेको मेरो लियोमा। मिटरमा पेट्रोलको लाइन भने चाहिँ बढ्दै बढेन, सायद यसको पेट्रोल खाने भुँडी ठुलो भएर होला। त्यस पछाडि यताउता नहेरी सिधै लागे मेरो गन्तव्यतिर। त्यहाँ पुगेको हाँस त कस्तो मजाले खेल्दो रहेछ, अनि अब हाँसको मासु खानुपर्छ होला भनेको त बहिनीले त भित्र किचनबाट होइन दादा म लोकल बनाउँदैछु, त्यो पनि आगोमा हरे। बहिनीले बान्द्रेकै कटु लाएर हाई भन्दै मलाई राखी बाँधिदियो। मैले बहिनीलाई पनि लगाइदिएँ। अरू सबै छुटेको दिदी बहिनीहरूलाई चाहिँ म यही भिडियो मार्फत सम्झिन चाहन्छु। यस पछाडि खाना पस्किदिएको, आम्मामा कत्रो पस्किदियो यसले त मलाई, ओभर नै भोक लागेको थियो, त्यही भएर धेरै भए पनि मैले खानु चाहिँ स्टार्ट गरिदिएँ। ढिलो भए पनि सम्पूर्ण चेलीबेटीहरूलाई रक्षाबन्धनको शुभकामना। अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सकेसम्म परिवारसँग टाइम बिताउनुहोस् भन्दै आजलाई यति नै। See you tomorrow.